विराटनगरको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पहिचानसँग जोडिएको राधाकृष्ण रथयात्रालाई यस वर्ष थप व्यवस्थित, भव्य र सभ्य बनाउन विराटनगर महानगरपालिकाले तयारी तीव्र पारेको छ। यही भदौ 20 गते निकालिने रथयात्रालाई लक्षित गर्दै महानगरपालिकाले सरकारवाला निकायसँग समन्वय बैठक गरी आवश्यक पूर्वाधार तथा व्यवस्थापनको कामलाई गति दिने निर्णय गरेको छ। मेयर नागेश कोइरालाको अध्यक्षतामा तथा प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माको उपस्थितिमा बसेको बैठकले रथयात्राका क्रममा यात्रु, भक्तजन तथा सर्वसाधारणलाई सहज हुने गरी सडक, विद्युत, खानेपानी, सरसफाई लगायतका व्यवस्थापन तत्काल अघि बढाउने निर्णय गरेको छ। बैठकमा रथयात्रा सञ्चालन हुने मुख्य सडक तथा आसपासका क्षेत्रमा रहेका खाल्डाखुल्डी पुर्ने, सडक मर्मत गर्ने, विद्युत तथा केबलका अव्यवस्थित तार व्यवस्थापन गर्ने र सरसफाईलाई विशेष प्राथमिकता दिने विषयमा छलफल भएको थियो। रथयात्राका क्रममा ठूलो सङ्ख्यामा भक्तजन तथा दर्शक सडकमा भेला हुने भएकाले सम्भावित जोखिम न्यूनीकरण, ट्राफिक व्यवस्थापन र सुरक्षा प्रबन्धलाई समेत प्रभावकारी बनाउने तयारी गरिएको छ। बैठकमा प्रदेश प्रहरी कार्यालय, प्रहरी तालिम केन्द्र, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी, कोशी अस्पताल, विराटनगर खानेपानी संस्थान, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण लगायतका सरकारवाला निकायका प्रतिनिधिको सहभागिता रहेको थियो। सबै निकायले आफ्नो क्षेत्रको जिम्मेवारी अनुसार बाँकी तयारीलाई तीव्रता दिने प्रतिबद्धता जनाएका छन्। मेयर नागेश कोइरालाले राधाकृष्ण रथयात्रा विराटनगरको धार्मिक परम्परा मात्र नभई सहरको पहिचान र गौरवसँग जोडिएको महत्त्वपूर्ण सांस्कृतिक उत्सव भएकाले यसको व्यवस्थापनमा कुनै कमी हुन नहुने बताएका हुन्। रथयात्रालाई विगतका वर्षमा भन्दा अझ व्यवस्थित र आकर्षक बनाउन महानगर, सुरक्षा निकाय, धार्मिक संस्था तथा स्थानीयवासी सबैको सहकार्य आवश्यक रहेको उनको भनाइ थियो। प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले रथयात्राको रुटमा आवश्यक स्थान पहिचान गरी ठाउँ ठाउँमा खानेपानीको व्यवस्था गरिने जानकारी गराएका हुन्। ठूलो सङ्ख्यामा भक्तजनको सहभागिता हुने भएकाले गर्मी तथा भिडका कारण हुन सक्ने असहजतालाई ध्यानमा राखेर खानेपानीको प्रबन्ध गर्न लागि उनले बताएका हुन्। राधाकृष्ण मन्दिर कार्यसमितिका उपाध्यक्ष नन्दकिशोर राठी र सचिव कृष्ण कार्कीले मन्दिरका तर्फबाट हालसम्म भएका तयारीबारे बैठकलाई जानकारी गराएका थिए। उनीहरूले रथयात्राको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई कायम राख्दै व्यवस्थापनलाई थप प्रभावकारी बनाउन महानगर तथा सम्बन्धित निकायसँग निरन्तर समन्वय भइरहेको बताएका हुन्। यसैबीच रथयात्राको मुख्य मार्ग धरान रोडमा रोपिएका बिरुवाहरूको संरक्षणका लागि महानगरपालिकाले विशेष व्यवस्था गर्ने भएको छ। रथयात्रामा सहभागी हुने ठूलो भिडका कारण सडक किनारका हरियाली तथा नयाँ रोपिएका बिरुवामा क्षति पुग्न सक्ने भएकाले नगर प्रहरी सहित करिब 200 स्वयंसेवक परिचालन गरिने भएको हो। नगर प्रहरी प्रमुख राजन पौडेलका अनुसार स्वयंसेवकले विशेष गरी धरान रोड क्षेत्रमा रहेका बिरुवाको संरक्षण, भिड व्यवस्थापन तथा आवश्यक सहजीकरणमा सहयोग गर्नेछन्। रथयात्राको उत्सवसँगै विराटनगरको हरियाली र सौन्दर्य जोगाउने उद्देश्यले स्वयंसेवक परिचालन गर्न लागि उनले बताए।